मलाई खेलकुद मन्त्री बनाए त 24 घन्टामा सारा खेलको नियमै बदलिदिन्छु म। यति पैसा छ खेलकुद क्षेत्रभित्र, तपाईँ कल्पना नै गर्न सक्नुहुन्न। तर यति पूर्वाग्रह छ त्यहाँभित्र, राजनीतिभन्दा अर्को खेलकुद मन्त्रीले त आफ्नै श्रीमतीलाई उयो होला हो, तर खेलकुदको सदस्य बनाइदिएछ। अब त्यसरी त कहाँ हुन्छ अनि? अब अहिले प्रतिपक्षको कोही प्रतिपक्ष छ त अहिले त्यहाँ? भागशान्ति जय नेपालको सिद्धान्तले त्यहाँ काम गरिरहेको चुप्प लाग्छन्। अरू कुरा आयो डाई बाँध्छन्, बजेटको कुरा आयो चुप्प लाग्छन्। हामी देखिरहेछौँ नि त। सैद्धान्तिक मतभेद गर्न माने मैले, टिकट दिएन भन्दैमा हाम फाल्नु त मैले देख्दा त्यति महान काम त होइन होला डाक्टर साहब। कसो के हो, तपाईँ पनि रिसाउनुहुन्छ कि फेरि? मैले भनिरहेको छु पटक पटक, यो डेमोक्रेसी होइन मबोक्रेसी हो। मैले भनिदिएको छ, हामी एक ठाउँ भयौँ भने त भोलि नै विकल्प बनिहाल्छ नि। हुने हो त साथी हो। हुँ, मेरो यो आह्वान छ नेपालमा चाहिँ this is not rule of law, this is rule by law. 21औं शताब्दीमा बहुविवाह ल हेर हुन्छ भनेको थियो त। हाम्रो यो अमरेश कुमार सिंहले कुन चाहिँ एउटा नेताको घरमा एक ट्रक पैसा चाहिँ थियो। अब बम ब्लास्ट कुन नजरले हेर्दाखेरि चाहिँ सही ल भन्नु त? यो काम त माओवादीले पनि गर्यो नि त चितवनमा बाँदरमुडेमा। उसले के तर्क निकाल्यो भने त्यहाँ आर्मी छ भन्ने लागेर हामीले आर्मी छ भन्दैमा बसमा हान्न पाइन्छ। अब ल यति अहिले यति भन्यो भने त यो त आतङ्कपूर्ण हरकत हो नि त होइन। अब यो भन्यो, अब के हामीले लखेट्ने त? ए हाम्रो विरुद्धमा यस्तो रहेछ। भगवान ठान्दा रहेछन् गाँठे यिनीहरू आफैलाई। मान्छे भगवान हुन्छ, भगवान हुन्छ कि हुँदैन विवादको विषय भयो, तर मान्छे भगवान हुँदैन त ग्यारेन्टी भन्न सकिन्छ नि। क्लिप्टोमिया भन्दो रहेछ क्या यो, केही चिज देखेपछि चोरौँ चोरौँ लाग्नेलाई क्लिप्टोमिया भन्दो रहेछ। त्यो क्लिप्टोमियाको रोगी रहेछ गरी भक्क हात हालिदिइहाल्थ्यो। बीबीसीबाट नेपाल के राजदूत ने किताब न्युयोर्क में किताब चुराया भन्थ्यो। 24 घन्टामा त्यो मान्छे यहाँ आइपुग्यो। अब अहिले उताको लन्डनको राजदूत उतै भासियो, इजरायलको राजदूत मेन पावरको गर्थ्यो, अस्ट्रेलियाको राजदूत मेन पावरको गर्थ्यो। देख्ने बित्तिकै दलाई लामाको मन्त्रीले तपाईँहरू नेपालबाट हो भन्थ्यो। मैले हो भन्ने, तपाईँ को हो र भन्दा म दलाई लामाको मिनिस्टर हुँ भन्यो। त्यो त डेफिनेटली टिबेटियन होला, हामीभन्दा राम्रो नेपाली बोल्दो रहेछ। जब राज्य कमजोर हुन्छ उसले व्यक्तिको जीव, धन र सिमानाको रक्षा यो दुईटा कुरा गर्न सक्दैन। अब त्यहाँ हेरेर जीव पनि धन पनि केही रक्षा भयो त? अब सिमाना त असरल नै छ। तपाईँ कहीँ जानुहोस् नेपालको सिमाना सुरक्षित छैन, तपाईँ कहीँ जानुहोस् नेपालीहरूको जीव धन सुरक्षित छैन। त्यसको एउटा झझल्को त्यसले दिन्छ। अब किन सबै त्यहाँभित्र ट्रेड युनियन हुन्छ, कोही पनि काम गर्दैन, उपर खुटी लाएर अनि खैनी यसरी पड्काएर यसो गरेर बसेका हुन्छन्। अनि यी तिनवटामा सबभन्दा भ्रष्ट चाहिँ को रहेछ त भनेर भन्दाखेरि एउटाको नाम लिए, फेरि फल्नु भन्यो भने फेरि कुट्ना होलान् गुरिलाहरू। अनि किन त भन्दा अरूले चाहिँ पैसाको कार्टुन सिधै गाडीमा हालेर लाँदा रहेछन् अरे, त्यो चाहिँ मेसिनबाट गर्न बस्दो रहेछ अरे। हामी खरर पारेर चारवटा क्याट कम भयो भने चारवटा कम भयो भन्दो रहेछ अरे। त्यस कारण सबभन्दा भ्रष्ट यो रहेछ भन्थ्यो क्या ठेकेदार। यस्तो छ राजनीतिमा हामी, यस्तो खालको सम्बन्ध हो हाम्रो। भुटानका पिएमहरू मिनिस्टरहरू भुटानी भाषाभन्दा पनि राम्रो नेपाली बोल्छन्। यस्ता खालका देश हौ नि त हामी त। यस्तो मैत्री भावलाई जातीय आधारमा एउटा कुरामा चित्त बुझेन भन्दैमा मान्छेको अपमान गर्न पाइन्छ?
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
रासोपाका सभापति रवि लामिछाने त एक खालको निवेदन त उनले अदालतमा गएको छ, त्यसमा त हामी चर्चा गरौँला, तर उनको त्यो कटआउट पिक्चरमा चाहिँ नि गएर त्यहाँ जुन खालको कटआउटमा भनौँ न त्यहाँ गएर जनै अथवा डोरा बाँधिने त्यहाँ समर्थकहरूको एक खालको रुवाबासी पनि चलेको देखियो। यो कस्तो खालको परिस्थिति कि रातारात भक्तिगान र देवत्वकरण गरिँदैछ डाक्टर साहब कोही व्यक्तिलाई यसरी?
अब त्यो त प्रष्टै देखिएको छ। अब तर समस्या रासोपाको हकमा के छ भने उनीहरूलाई मन नपर्ने बोल्नु हुँदैन। कतिपय पात्रहरू रहेछन् क्या, उनीहरूलाई मन नपर्ने बोल्नै नहुँदो रहेछ र अनि उल्टो यो शाब्दिक हिंसा बर्साउँदा रहन्। अब यस्ताको के कुरा गराइ भयो र?
समर्थकहरू गएर त्यो हदसम्मको रुवाबासी, त्यस पछाडि कटआउटमै गएर डोरो लगाइदिएर त्यो चाहिँ के खालको उनीहरूले त्यहाँ त्यो के प्रस्तुत गर्दैछन् डाक्टर साहब, देखाउनु के हो
होइन, त्यो देवत्वकरण नै हो। साई बाबाको भने पनि त्यही हो, रजनीशको भने पनि त्यही हो, यो आसाराम बापुको भने पनि त्यही हो, राम रहिमको भने पनि त्यही हो, होइन?
त्यो देवत्वकरण चाहिँ डाक्टर साहब? जस्तो कोही व्यक्तिसँग आशा भएर यसले गर्देला कि भनेर होला, समाजमा आजको जुन खालका परिस्थितिहरू छन् त्यसमा चाहिँ हिजो भयङ्कर क्रान्तिकारी नेतृत्व गरेर आएकादेखि अब समाज परिवर्तनमा कति वर्ष योगदान गरेका नेताहरू चाहिँ आजको दिनमा छिची र दूर दूरका पात्र हुने, सामाजिक सञ्जाल हेऱ्यो भने तिनलाई गाली गरेको गरे हुने, एक शब्द तिनले बोल्यो भने त्यहाँमाथि खेदेको खेदै हुने, अनि अब हठात कुनै मिडियाबाट आएका अब पृष्ठभूमि पनि त्यही हिसाबले चाहिँ अनेकन कुराहरू छन्, त्यतातर्फ जानु परेन, तर त्यसरी उदाएका एउटा व्यक्तिसँग यति धेरै आशा र अपेक्षा किन जोडिया डाक्टर साहब?
होइन, यस्तो कुरा गर्नु जोखिमजन्य हुँदो रहेछ क्या। गएको हप्ता पनि अब यस्तै प्रश्न आयो हाम्रो त्यो पुन के अरे महावीर पुनको यसरी नै आयो।
महावीर पुन
ओहो, अहिलेसम्म मैले त्यो खेपिराखेको छु। हामी यस्तो कुराबाट तर्किन पन्छिन सम्भव हुँदैन। जब यिनीहरूलाई छुनै हुँदैन, यिनीहरूले स्वयंलाई देवता ठानेको हुन्छ भने हामी देवत्वकरण गर्ने भाटौँ र हामी त गुण दोषको आधारमा शत्रुसँग पनि राम्रो छ भने ल्याऊ, आफूसँग पनि नराम्रो छ भने फाल। त्यसको चाहिँ यहाँ संस्कृतमा एउटा उखानै थियो, फेरि यो बाहुनवादी रहेछ संस्कृतको उखान सुनायो भन्लान्। फेरि यो त अहिले त यस्तो स्थिति आयो कि सबै उनीहरूले जे सोचेका छन् त्यो बोलिदियो भनेदेखि वाह डाक्टर त यस्तो पो हुनुपर्छ हुने। उनीहरूलाई अलिकति चित्त नबुझ्ने कुरा भनिदियो कि यो त हामीले त के के न होला भनेको, यो त कामै नलाग्ने गन्धा पो रहेछ भन्ने खालको जुन सोच त्यो चाहिँ संस्कृतमै थियो क्या। अस्ति पनि एउटा फोटो मैले देखाउन खोजेको थिएँ यिन मौकामा, त्यो हुन सकेन। अब आज पनि अब यो यहाँ हुन सक्दैन होला, नत्र त्यो पढेरै सुनाउनु हुन्थ्यो क्या। त्यो संस्कृतमा भएको उखान हो, भयङ्करको राम्रो उखान छ क्या। त्यसको सार चाहिँ के छ भने शत्रुको पनि राम्रो छ भने ल्याऊ, अपनाऊ, गुरुको पनि नराम्रो छ भनेदेखि भन, खण्डन गर भन्ने चाहिँ त्यसको अभिप्राय छ क्या। के देखि भेटिन्थ्यो र भने बेला त अब त्यसो भएको हुनाले यो जो अब अहिले जस्तो भनौँ न, अब मैले अलिकति कनी कुथी भए पनि अस्ति पनि भने ढाका कुमारको यस्तै कुरा आयो होइन, ढाका कुमारको यस्तै कुरा आयो, 24 घन्टाभित्र चाहिँ कारवाही गर्ने भन्ने कुरा त्यहाँ देखियो कि देखिएन त? उसले बिचरा पार्टी नै छोड्नुपर्ने भयो, कस्तो दिनहीन अवस्था भयो उनको।
हो,
त्यसपछि उनलाई चाहिँ यो लागु औषधको कारोबार गर्ने रहेछ त्यो मान्छे, त्यो पनि एक्सपोज भयो, नाङ्गेदार भयो नि त केटो, समाप्त भयो। यो मुकुल कि के अरे त्यो अर्को मुकुल बास्कोटा ढकालको हेर्नु कुन हालत भयो, यो त गजडीसम्म हो भनिदिए आफैले।
मुकुल ढकाल,
पहिला महासचिव बनाए, यो आफूलाई मन नपरेको कुरा भनिदिने बित्तिकै यो गजडी हो भनिदिए होइन। पछि पेसागत कुराहरू पनि आयो। यो गर्दाखेरि के हुन जाने भयो भने हाम्रो अभिव्यक्ति पनि रासोपाको नकारात्मक पक्ष चाहिँ प्रस्तुत गर्ने दुराशय जस्तो हुन जाने भयो, त्यो होइन नि त।
त्यसभित्र त हामी प्रवेश गरेकै छैनौँ, जे देखिन्छ त्यही नै गर्ने हो। तर यहाँनिर जान्न खोजिएको चाहिँ रासोपाको पनि एउटा व्यक्तिसँग त्यत्रो धेरै अपेक्षा, रवि लामिछानेसँग, ऊ जेलमा छन्, अनेकन मुद्दा खेप्दैछन्, राज्यले उनीमाथि प्रतिशोध साधो होला, त्यो आफ्नै छ। तर समर्थकहरूमा चाहिँ एक खालको त्यो व्यक्तिसँग त्यत्रो धेरै आशा हुने अनि यो सिङ्गो राज्य संयन्त्र हामीले यसरी ल्याएको, यो गरेको त्यो गरेको भन्ने नेताहरू चाहिँ छिछि र दूर दूरको पात्र हुने, ती पात्रलाई चाहिँ यो कुराहरूले कतिको टच गरिराख्यो होला भन्ने कुरा हो डाक्टर साहब।
होइन। अब यो त छिछि र दुर्दुर कर्म अनुसारको फल हो होइन। जसले के गरेका छन् त भन्दा आफ्नो स्वास्नी अगाडि बढाएका छन्, आफ्नो साली अगाडि बढाएका छन्, चुनाव हारेका दुम्बाहरू राष्ट्रिय सभामा छन्, मेन पावरका दलालहरू राजदूत छन्। हिजो एउटा कुरा आइपुग्यो क्या, प्रचण्डले एउटा लन्डन बसेको मान्छेलाई चाहिँ राजदूत बनाएर लन्डनै नियुक्त गरेका थिए, त्यो अलरेडी ब्रिटिस नागरिक रहेछ। अनि तपाईँले त्यसलाई जय जयकार गर्नुपर्ने, त्यो राजदूतलाई तपाईँले ढोग्नुपर्ने सम्भव हुन्छ? त्यसपछि छिची दूर दूर भयो। तर यिनीहरूको जस्तो मैले यति प्रचण्डकै यति कुरा गरेँ होइन, मलाई निर्धक्क यो बोल्न मलाई केही पनि डर छैन। तर हर्क साम्पाङ भयो, महावीर पुन भयो, कुलमान गुरुङ भयो, यो रवि लामिछाने भयो, उनीहरूको विषयमा म यसरी निर्धक्क बोल्न नसक्ने भएँ। अब
उनीहरूसँग चाहिँ यसरी बोल्न नसकिने परिस्थिति चाहिँ किन छ डाक्टर साहब? जस्तो
होइन, उनीहरू झम्टिँदा रहन् क्या। जस्तो हिजो एउटाले मलाई यहाँ झम्टिन आयो, महावीर पुनको प्रसङ्ग थियो होइन। महावीर पुनको प्रसङ्ग का जस्तो अहिले पनि आइरहेको छ नि त, कुनै दुराशय होइन नि त। तर महावीर पुन भनेको देवता हुन्, उनले कहिल्यै गल्ती गर्न सक्दैनन्, हर्क साम्पाङले कहिल्यै गल्ती गर्न सक्दैनन्, बालेन शाह भनेका भगवान् हुन् भन्न सकिन्छ? त्यो त सकिँदैन नि। हामीले यसरी नै माओवादी बोक्यौँ, एमाले बोक्यौँ, काङ्ग्रेस बोक्यौँ, अर्को बोक्यौँ, बिपी बोक्यौँ, शशाङ्क बोक्यौँ, शेखर बोक्यौँ, अर्को बोक्यौँ। चन्द्र भण्डारीको कत्रो आलोचनात्मक चेत छ त। अनि गुण दोषको आधारमा हो।
गुण र दोषको आधारमा आलोचना त हो नि।
तर यहाँ के रहेछ भने खबरदार महावीर पुनको कुरा गर्लास्, हर्क साम्पाङको कुरा गर्ला, तल एउटाले त के भन्यो भने म गोद दिन्छु नै भन्थ्यो। एउटा म भन्थेँ नि यिनीहरूले यसो गर्छन्, म त अब धरान तर्केर म इटहरीबाटै रामकुमार राई कहाँ बस्छु, अब धरानै पनि जस्तो भनौँ न, अब कृष्णकुमार राई कहिले राई नै त हुन् नि, उनी पनि, उनको के धरानप्रति कुनै लगाव र माया थिएन होला त। तर कृष्णकुमार राईको यस्तो किसिमको छवि त कहिले पनि बाहिर आएन, अरू पनि त्यहाँ मेयरहरू भए। अब अहिले अर्कै शैलीमा साथीहरू आए, त्यसमा हामीलाई केही पनि भन्नु छैन। भन्नु के छ भने तिमीहरू जम्मैका साझा हो, अब पदाधिकारी भयो, नगर पिता हो, हामी त्यहाँ आउन सक्ने वातावरण हुनु पर्यो, आफूलाई लागेको कुरा भन्न सक्ने वातावरण हुनु पर्यो। हप्की दप्की हामी देखिरहेछौँ नि त, कस्तो ल्याङ्ग्वेज हुन्छ त त्यहाँ। जस्तो यहाँ बालेन शाह कोहीसँग अब त लिफ्ट पनि अलग गरे। अब यो भन्ने यो दुराशय हो त। यो हामीले भनेको के भने नगर पिता नगरवासीबाट अलग रेयर भएर हाम्रो भद्रकुमारी घले एकचोटि उनलाई भेट्न भने 4 घन्टा गएर बसिन् अरे त्यहाँ, भित्री ढोका प्रयोग गरेर उनी कहिले निस्केर हिँडे हिँडे। त्यो तहको मान्छेलाई 90 वर्ष उमेरको मन्त्रीसम्म भइसकेको समाजसेवी सारा कुरा भद्रा घलेको त उच्च छवि हो नि, 20औं 22औं किताब लेखेकी राम्रो एउटा स्रष्टा पनि हुन्, मलाई मार्का पर्यो इत्यादि भन्न गइन्। उनले गल्ती गरेको थियो होला, त्यो कुरा मैले माने, सार्वजनिक जग्गा यताउता गरेर उनले त्यहाँ संरचना खडा गरेकी थिइन्। पछि त्यो कुरा उनले स्वीकारिन् पनि, मेरो संरचना भत्काए पनि बालेन शाह जस्तो छोरो मलाई केही भन्नु छैन, I am happy भनिन्। भनेपछि हाम्रो जस्तो यी जम्मैप्रति हाम्रो कुनै दुराशय त होइन नि त। धम्काउन आइपुग्यो हिजो मात्रै पनि महावीर पुनलाई यसो भन्ने त, अब महावीर पुनलाई चाहिँ यिनीहरू के ठान्दा फेरि? भगवान् हो र महावीर पुन भनेको, सुरेन्द्र केसी भनेको भगवान् हो। म गल्ती नगर्ने, कहिले गल्ती नगर्ने श्रीकृष्ण हुँ म। प्रयास गर्छु भर्सक नराम्रो नगरौँ भन्ने लाग्छ, भर्सक गल्ती नगर्नु भन्ने लाग्छ, गर्दा गर्दै पनि चिप्लिन्छ। एउटा कुन चाहिँ त्यही थाइल्यान्डको पिएमले, अब उनीहरूको रिलेसन थियो होला के थियो होला, बोल्दा बोल्दै how are you uncle भनिछिन्। प्रधानमन्त्री भएर अङ्कल भन्ने भन्ने कुरा चाहिँ चिप्लिन्छ त बाबा। अब हाम्रै यहीँ पनि अब नेपाल र भारतको बिचमा अलिक दक्षिणवर्तीहरूको नेपाल र भारतको बिचमा निकटवर्ती सम्बन्ध छ। दक्षिणतिर यता पूर्वतिरतिर गयो भने सिक्किमतिर छ, उत्तरतिर गयो भनेदेखि टिबेटतिर छ। छ त हाम्रो आवागमन छ, लेनदेन छ, विवाहबारी चल्छ, माइती माउली छैन। उति तातो पानी भन्सार पनि गएर गयो भने उता पारी सर्टेन किलोमिटरसम्म चाहिँ आवागमन फ्री रहेछ। किन वारिपारी छ नि त। जस्तो म अस्ति हुम्ला गएको थिएँ, यहाँ लिमी उपत्यका पशुचरण एक पाटोमा टिबेटबाट नेपालतिरको पशुचरण प्रयोग गर्ने, एक पाटो नेपालले टिबेटतिर पशुचरण प्रयोग गर्ने चाहिँ कानुनी एउटा सहमतिकै व्यवस्था रहेछ। अब यसरी हुर्केका देश हौँ हामी। अब म चाहिँ पोहोर सिमला पुगेको, त्यो दलाई लामाको के धर्मशाला भन्थे यिनीहरू, यो धर्मशाला भने त एउटा धर्मशाला होला इत्यादि भनेर म बुझ्थेँ। धर्मशाला भनेको त सिमलामा एउटा ठाउँै रहेछ। लामो समयदेखि मलाई इन्ट्रेस्ट थियो। पोहोर मेरो चाहिँ भिजिट थियो, यो अमरसिंह थापा प्रतिष्ठानले एउटा भिजिटको तर्जुमा गरेको थियो यो काँगडातर्फको। त्यो बेला त्यहाँ पनि जाउनु भाइ भनेर म गएँ। जाने बित्तिकै एकदम राति भइसकेछ। अब उहाँ त्यो देख्ने बित्तिकै दलाई लामाको मन्त्रीले तपाईँहरू नेपालबाट हो भन्थ्यो। मैले हो भन्ने, तपाईँ को हो र भन्दा म दलाई लामाको मिनिस्टर हुँ भन्यो। त्यो त डेफिनेटली टिबेटियन होला, हामीभन्दा राम्रो नेपाली बोल्दो रहेछ। यस्तो खालको सम्बन्ध हो हाम्रो। अब यता उता सिक्किममा पनि जुन हाम्रा त्यो भुटान, सिक्किम अझ टाढा भयो, भुटानका पिएमहरू मिनिस्टरहरू टिबेट भुटानी भाषाभन्दा पनि राम्रो नेपाली बोल्छन्। यस्ता खालका देश हौँ नि त हामी त। यस्तो मैत्री भावलाई जातीय आधारमा एउटा कुरामा चित्त बुझेन भन्दैमा मान्छेको अपमान गर्न पाइन्छ, मान्छेलाई टर्चर गर्न पाइन्छ? तर यिनीहरू त्यस्ता रहन्। त्यस कारण मैले भने भरसक नो टच। यो त समाजका लागि हामीले आफ्नो बाणी दिएका हौँ बाबा। यो अंशभण्डाको लडाइँ हो र रवि लामिछानेसँग हाम्रो लेनदेन हो र महावीर पुनसँग लेनदेन हो, आर्थिक कारोबार हो हाम्रो। तर उनीहरू त्यसरी सोच्दा रहेछन्।
त्यही त उनीहरूले सोच्ने पाटो एउटा, अनि यतापट्टि यी जस विरुद्ध अथवा जस विरुद्ध उनीहरूले त्यो सोचिरहेछन् ती सोच्नेहरूलाई चाहिँ यिनले यस्तो सोचेछन् भन्ने चेत घुस्या छ कि छैन होला डाक्टर साहब?
यस्तो हुन्छ। त्यो चाहिँ राम्रो प्रश्न तपाईँले गर्नुभयो। त्यो चाहिँ कस्तो हुन्छ भने फाँसीवादी जोसँग चिन्तन हुन्छ, नस्लीय चिन्तन जोसँग हुन्छ, भेगीय र लिङ्गीय चिन्तन समेत पनि जोसँग हुन्छ, उनीहरूले त्यो विवेक गुमाइसकेको हुन्छ। जस्तो तपाईँ भन्नुहुन्छ जस्तो अहिले हामीले पत्रिकाको हेडिङ हेऱ्यौँ नि, यो चाहिँ गाजापट्टिमा जे कुरा भइरहेछ होइन, आखिरी यो समस्या सुरु भएको थियो, हमासले इजरायलमाथि आक्रमण गर्यो, त्यसको जवाफमा इजरायलले अब म गाजापट्टि भन्ने म रहनै दिन्न भन्थ्यो उसले। अब यो सही होइन, तर उसका 1800 मान्छे मार्नु पनि त सही होइन नि त, जहाँ 10जना नेपाली पनि परेका छन्। अब यदि जात धार्मिक धर्मान्धता नस्लीय आधारमा हेरियो भनेदेखि इजरायलवालाले जस्तो अमेरिकाले इजरायलको ज्यादती देख्दैन, हमासवालाले चाहिँ ती अतिवादीहरूको ज्यादती देख्दैन। ल के होइन ल भन्नु त, ल बम ब्लास्ट भइरहेको हुन्छ होइन। अब बम ब्लास्ट कुन नजरले हेर्दाखेरि चाहिँ सही ल भन्नु त?
यो काम त माओवादीले पनि गर्यो नि त यहाँ चितवनमा बाँदरमुडेमा। उसले के तर्क निकाल्यो भने त्यहाँ आर्मी छ भन्ने लागेर हामीले आर्मी छ भन्दैमा बसमा हान्न पाइन्छ
सर्वसाधारण मार्दियो नि,
होइन? कतिजना 300 कति मऱ्यो होइन,
याद भएन, 65 जना जस्तो लाग्छ।
70 जना जस्तो छ। अब जे होस्, अब ल यति अहिले यति भन्यो होइन त, यो त आतङ्कपूर्ण हरकत हो नि त होइन। अब तर माओवादीहरू मुख लाग्दैन। अहिले यति नै कुरा रासोपालाई भन्नुहोस् त, यति नै कुरा अघि नाम लिएका मान्छेहरूलाई, मलाई उनीहरूको त नाम लिनु पनि डर लाग्छ अहिले त। भगवान् ठान्दा रहेछन् गाँठे यिनीहरू आफैलाई। भगवान् पनि हुन्छ दुनियाँमा, मान्छे भगवान् हुन्छ, भगवान् हुन्छ कि हुँदैन विवादको विषय भयो, तर मान्छे भगवान् हुँदैन त ग्यारेन्टी भन्न सकिन्छ नि।
अनि यति धेरै राजनीतिक परिवर्तन व्यवस्था लिएर आएका यी राजनीतिक दलका नेताहरूले अमुक कोही व्यक्ति समाजका यी फरक तह र तब्काका मान्छे हुन् नि, महावीर पुन पनि अब न राजनीतिज्ञ, हर्क साम्पाङ पनि हठात उदाउनु परेको, बालेन शाह त ऱ्यापरै थिए, उनी ऱ्यापरमै रमाउँथे होलान्। यी व्यक्तिहरू यसरी रातारात भगवानको रूपमा समाजले पुज्दै जाँदा ती व्यक्तिहरू जो राजनीति गरेर समाज बदल्छौँ, हामी यो गर्छौँ भन्नेहरूलाई अब अहिलेसम्मको परिस्थितिमा चाहिँ केही घुस्यो कि अब उनीहरूलाई अझै पनि घुस्दैन झगडा, पार्टीभित्रको लसा यो लुछाचुँडी बसिरहेको।
ल अब हाम्रो हर्क साम्पाङले नै स्ट्याटसै लेखे नि त, ल है महावीर पुनलाई सुरेन्द्र केसीले यसो भन्यो, अब यसलाई संसारभरिबाट हेरौँ भनिदिइहाल्यो नि त। अब भनेपछि उनीहरूमा हामीले भनेको कुरामा पनि तर्क छ भन्ने लाग्दो रहेछ त। त्यसकारण मैले भने बरु यता माधुरी दीक्षितपट्टि लाग्नु राम्रो हुन्छ बाबु, बेकारमा किन टेन्सन भने, आफू आफ्नो बाटो हिँडु, आफू आफू गरी खाउँ, सिद्धियो त। मेरो मानु म खान्छु, तपाईँको मानु तपाईँ खानुहोस्। समाजका लागि बोल्दा पनि खप्की खानुपर्ने। ल रवि लामिछानेकै प्रकरण भनौँ न, रवि लामिछानेको ट्र्याक गलत छ, त्यो म अहिले पनि भन्छु, तर उनलाई योचोटि भइरहेको व्यवहार प्रतिशोधपूर्ण हो। अब यतिमा काम चल्छ रासोपावाला काम चलाऊ, होइन भने हामीलाई झम्टिन नआऊ। एउटाले अझ गरेछ। अब मैले प्रसङ्गवश रासोपाकामा अधिकांश मानिसहरू गलतै छन् भन्दै रहेछु म, यो सही हो र डाक्टर साहब भनेर टिकटक एउटाले मलाई यहाँ पठाएछ। अब म तर्सेँ फेरि यसले पनि झम्टिने हो कि भन्ने भयो। अनि 1 देखि 10 सम्म मैले गन्ती गरेँ। वास्तवमा त रासोपामाथि त विवादै छ छैन ल भन्नु त, अब त्यो भन्नै हुँदैन, सबैमाथि विवाद छ। होनहार युवतीहरू हाम्रो सोभिता गौतम भने पनि, अर्कै सुमना श्रेष्ठ भने पनि, अब यो अहिले हाम्रो त्यो डिपी अर्यालको त नामै आइहाल्यो, ढाका कुमारको त कारबाही नै भइहाल्यो, रवि लामिछाने त छँदैछन्, मुकुल ढकाललाई जम्मैले चिनेकै छ, होटल एम्बेसडरमा जे कुरा उनीहरूले गरेको भनेर उनीहरूले बाहिर ल्याए त्यो कुरा पनि जगजाहेर छ। अनि यहाँ हामीले आशा गर्ने बिन्दु चाहिँ कहाँनिर छ त फेरि? यो भन्ने हुँदैन। अब हाम्रो स्वर्णिम वाग्ले नै पनि भनौँ न, क्यापेबल मान्छे हुन् होइन, तर टिकट दिएन भनेरै हाम फालेका हुन् नि त, कुनै राजनीतिक संस्कार त होइन होला नि त यो। सैद्धान्तिक मतभेद गर न माने मैले, सैद्धान्तिक मतभेद गर त्यो मैले माने, तर टिकट दिएन भन्दैमा हाम फाल्नु त मैले देख्दा त्यति महान काम त होइन होला डाक्टर साहब। कसो के हो, तपाईँ पनि रिसाउनुहुन्छ कि फेरि? मैले भनिरहेको छु पटक पटक, सरकारमा नजाऊ रासोपावाला तिमीहरू, नगई भएन भने स्वर्णिम वाग्लेलाई पठाइदियो। तर उनीहरू स्वर्णिमकै पक्षमा पनि हुँदैन, किनभने यो न्यू कमर हो भन्ने बुझाइ छ उनीहरूको। अब रासोपाको कुरा गर्ने ती के जाति केसी भन्ने न्यायाधीश अरे, बलराम केसीले न्यायिक प्रक्रियामा यो भनौँ हस्तक्षेप, त्यसो भने के भन्दा चाहिँ हस्तक्षेप हुन्छ त?
बलराम केसी।
त्यसो भने न्यायिक मामलामा उहाँले केही नभए 30 वर्ष अदालतमा जागिर खानुभयो होला भनेपछि उहाँको एउटा कानुनी अवधारणा त त्यस्तो रहेछ नि त। अरूले त्यही गर्यो भने मानहानि भयो होला हिजो, होइन? आफूले त्यो गर्दाखेरि भयङ्करको क्रान्ति भयो। गुण र दोष भनेकै हो। उहाँको एउटा न्यायकर्मीको हिसाबले उहाँले ठुलो प्रतिष्ठा आर्जन गर्नुभएको थियो, त्यसमा we feel proud. तर जुन किसिमको अभिप्रायले यो कुरा भन्दै हिँड्नु भएको छ, यसमा हामी दुराशय देख्छौँ। भन्न पाइने कि नपाइने? यो महावीर पुनको मोडलबाट त भन्नै पाइँदैन भन्ने छ। मुखबन्द गर्ने हो लोकतन्त्रमा मान्छेको। ठिक छ, अनर्गल दुराशयपूर्ण तरिकाले केही कुरा चरित्र हत्याको हिसाबले कसैमाथि प्रहार हो भनेदेखि त्यसको पनि पोलिटिकल प्रतिकार गर्नुभयो पर्यो, मुख छोड्न पाइएन नि। दुराशयपूर्ण तरिकाले तपाईँलाई गाली गलौज गर्न पाइएन नि त। ठिक छ, तपाईँले भन्नुभयो, तर यसको आधिकारिकता र तार्किकता के हो त्यो चाहिँ पुष्टि गर्नुपर्छ, यति हो नि त भन्ने कुरा हामीले। तर जुन शैली हाबी छ त्यहाँ, जस्तो बालेन शाहकै कुरा, आफ्नो स्वास्नी छोरीलाई भेट्न सरकारी गाडी चढेर जाने। प्रहरीले यहाँ के छ भने प्रहरीको काम हो नि बाबा त्यो त। तपाईँ कति मोटरसाइकल चढ्नुहुन्छ, जहाँ तपाईँलाई हतार हुन्छ त्यहाँ चाहिँ लाइसेन्सले मास पेपर छ कि छैन भन्न आउँछ, आउँछ आउँदैन, रिजन पाइन्छ त्यहाँ, उसको ड्युटी हो नि बाबा त्यो त।
आउँछ।
त्यसपछि बालेनले के भने सिंहदरबार जलाइदिन्छु, यो राम्रो हो त? यो भन्ने बित्तिकै धनगढीमा कस्तो भयो ल हेर्नु त, त्यस्तो हुन्छ। अराजकताले ल्याउने परिस्थिति भनेको चाहिँ त्यो हो।
त्यो धनगढीको जुन घटनाक्रम प्रसङ्ग उठिहाल्यो डाक्टर साहब, त्यसरी कारागारभित्र पनि सुरक्षित नभएर मृत्युवरण गर्न पर्ने त्यो पनि भएन, झडप भएर त्यत्रोजना चाहिँ नि घाइते हुने, त्यसले राज्यको कस्तो स्वरूपलाई झल्काइरहेछ?
राज्य, मैले भने नि, जब राज्य कमजोर हुन्छ उसले व्यक्तिको जीव, धन र सिमानाको रक्षा यो दुईवटा कुरा गर्न सक्दैन। अब त्यहाँ हेरेर जिउ पनि धन पनि केही रक्षा भयो त? अब सिमाना त असरल नै छ। तपाईँ कहीँ जानुहोस् नेपालको सिमाना सुरक्षित छैन, तपाईँ कहीँ जानुहोस् नेपालीहरूको जीव धन सुरक्षित छैन। त्यसको एउटा झझल्को त्यसले दिन्छ। अब किन सबै त्यहाँभित्र ट्रेड युनियन हुन्छ, कोही पनि काम गर्दैन, उपर खुटी लाएर अनि खैनी यसरी पड्काएर यसो गरेर बसेका हुन्छन्। म नेपाल सरकारलाई फेरि भन्छु, अफिस आवरमा फोन प्रयोग गर्न प्रतिबन्ध गर्नुपर्छ,
लुडो खेलेर बसिराखेको त्यो पनि यो मालपोत जस्तो कार्यालयमा सामाजिक सञ्जालभरि छ।
यो सब प्रतिबन्ध गर्नुपर्छ। यो सब धेरै कर्मचारी भएर धेरै अब रिसाउँछन् होला साथीहरू, नाम लिएर भन्न पनि गाह्रो क्या यहाँ, तर हाम्रो सङ्ख्या पनि ठुलो छ, हाम्रो सबै खर्च चालुमा गइरहेछ। अब अहिले बजेट अवमूल्यन हुने जस्तो छ, शक्ति राष्ट्रहरूको बिचमा ध्रुवीकरण भइरहेछ। त्यस्तो भयो भने बजेट डलरको मूल्य पनि घट्छ, यतातिर ब्याङ्कहरूले ब्याजदर बढाइदिइराखेका छन्, यताबाट खर्च बढिराखेको छ, अनि कसरी चल्छ त देश? एउटा योजना हुनु पर्दैन देश चलाउनलाई, एउटा मिसन भिजन हुनु पर्दैन, हावामा देश चलाउने हो त? यो खालको हाबी छ यहाँ। र चुस्तो दुरुस्तो त्यही त धनगढीको हेरियो नि त, पहिला एउटा अफिसर रहेछ, बिदामा बस्यो, सुब्बालाई निमित्त दियो, बिदामा बस्यो, अब बाँकी खरदार रह्यो। अब खरदारले त्यत्रो प्रशासन चलाउन सक्छ? अब त्यही खरदार पनि उहाँ लुडो खेलेर बसिरहेको थियो होला। अब यो भन्यो भने कुट्न आइहाल्छन् फेरि भन्ने, धन्न बिचरा यिनीहरू त सहन्छन्, होइन भने यी एउटा ट्रेड युनियनको नेता मुभ गराएर बागबजार नै कुटिदिन्छन्। यिनीहरूको मती हेर्ने हो भने त त्यसो भने के यो धनगढीको बारेमा जुन भन्यो भन्नै नपाइने हो त? जुन हामीले भन्यो पत्र पत्रिकाको आधारमा धारणा बनायो, यो सबै गलत रहेछ भने गलत पनि त हुनसक्छ। त्यहाँ गर्दा गर्दै के भयो कसो भयो इत्यादि। अब त्यहाँ अब अहिले त अब जेलमा अनेक किसिमका मानिसहरू पुगेका हुन्छन्, हामी देखिरहेछौँ, हो कि होइन? त्यहाँभित्रको स्थिति अलिकति जटिल पनि हुन्छ, मानसिक रूपमा सन्त्रस्त हुन्छ र एकाङ्गी अवस्थामा मानिसहरू हुन्छन्। कति मान्छे निर्दोष पनि होलान् बिचरा, उनीहरूको मनमा भयङ्कर ठुलो एउटा आक्रोश पनि होला। त्यहाँ अब उनीहरू चाहिँ गेटमा आत्मघाती बम लिएर बसेका छन् भन्ने छ, जान सकिरहेको छैन। अब यही भएर त केआई सिंह काण्ड भएको थियो नि त त्यति बेला 8 सालमा, यस्तै भएर अनि विदेशी सेना झिकाउनु परेको थियो, यस्तै भएर त हो नि। अब यही बहानामा विदेशी सेना ल्याउन आँट्या हो कि यिनीहरूले? अब यो भन्यो भने सरकारवाला रिसाउने होला, अनि रिसारिस गरेर समस्याको समाधान हुन्छ? यो त एउटा अनुमान आकलन गरिएको हो, विचार आदान प्रदान गरिएको हो। तलमाथि केही भएको भए क्षमा प्रार्थी छँदैछौँ नि, जन्मजात क्षमाशील हुनुपर्छ मान्छेले, क्षमा नै सबभन्दा, क्षमादान सबभन्दा ठुलो दान हो भन्ने छ। मुख छोड्ने मान्छेलाई हामी सहमत छैनौँ, हर्क साम्पाङको शैली ठिक छैन, बालेन शाहको तरिका ठिक छैन, रवि लामिछानेको ट्र्याक ठिक छैन भन्नु पाउने कि नपाउने? यो भन्ने बित्तिकै बेस्या भइने, यस्तै हुन्छ बेस्या। कति चाहिँ बर्बर अवस्थामा आयो त हाम्रो लोकतन्त्र, यस्तै हुन्छ लोकतन्त्र।
अब यी त नयाँ भए, अब ती अनेकनतिरका आक्रोश होलान्, यतातिर पोख्देलान्। ती पुराना भनिएकाहरू, पुराना भनिएकाले गरिएका कामहरू, पछिल्लो केही अब एउटा उपमा लिउँ, त्यही कुलिङ पिरियडमा नै त्यहाँ मुख्य सचिवको संसदका चाहिँ नि महासचिव जसको दुईटा नागरिकता त प्रष्ट मिडियाले छापिदिएको छ, उनको ती शैलीलाई चाहिँ कसरी हेर्ने डाक्टर साहब? त्यहाँ
दुईटा नागरिकता त दुर्गा प्रसाईले भनेको छ 45 लाखसँग डबल नागरिकता छ। मैले भने नि त जुन प्रचण्डहरूले चाहिँ राजदूत नियुक्त गरेका थिए युकेका, उनी आफै ब्रिटेनका चाहिँ पिआरधारी रहेछन्।
त्यो मेसो पाउँदो रहेछ राज्य संयन्त्रले कि थाहा नै नहुने हुँदो रहेछ?
मेसो राज्यले नै गरेको, माल खाएर गरेपछि के को मेसो? तपाईँ न्यायाधीशले माल खाएर फैसला गरेर मेसो पाउँदैन। मैले कति
त्यसको आधार फेरि उनीहरूले तय गर्छन् होइन, त्यहाँ यो यति कोटामा यतिजना चाहिँ भागभन्डा भनेर सुरु गरेपछि
अब त्यो भागभन्डामा त दुईवटा त रासोपाले पनि लियो नि त, यो पनि गल्ती हो हामीले भन्यो भन्ने हुँदैन, गर्नुहुन्छ कसो। त्यस कारण मैले भने लोकतन्त्रमा चाहिँ के भने योग्यताको मेरिटोक्रेसी, पाँचवटा मैले भनेको कारण यही थियो, meritocracy, accountability, transparency, right man right place, reward and punishment is equal to democracy. त पाँचै कुरा हाम्रो देशमा छैन। यो डेमोक्रेसी होइन, मबोक्रेसी हो मैले भनिदिएको छ। त्यसो भन्यो भने यी जुन अघिका पात्रहरूका प्रवृत्तिहरूका हामीले कुरा गऱ्यौँ तिनीहरूले त यसो भन्यो भने त हामीलाई त टुनीखेलमा लिएर काट्ने रहेछन्। तर यी ठुला दलवालाले कहिले पनि मुख फर्काउँदैनन्, किनभने सबै अपराध गरेका छन् त उनीहरूले। जस्तो त्यति बेला उपेन्द्र यादव परराष्ट्र मन्त्री हुँदाखेरि एउटा राय भन्ने थियो अमेरिकाको ग्रिन कार्डवाला राजदूत बनाइदिए, त्यसैलाई फलोअप गरेर प्रचण्डले यो पन्त कि के भन्ने युकेको उसलाई बनाइदिए। अब अर्को एउटा कहाँ साउदी कि कहाँको एउटा यहाँ त्यो मेन पावर सम्बन्धी काम गर्दो रहेछ, त्यसलाई नै राजदूत बनाएर अहिले पनि पठाएकै छ त्यसलाई, ऊ राजदूत छँदैछ अहिले। त यो चलन त हाबी नै छ त देशमा। अनि यो भनेर रिसाउने, यसबाट सिक्ने हो नि त यदि उनीहरूसँग आफ्नो प्रतिबद्धता हो भनेदेखि। जस्तो राजाकै पालामा पनि त राजदूतहरू नियुक्ति हुन्थे, दरबारिया भाटहरू नियुक्त हुन्थे, त्यसमा दुई मत भएन। तर आज मलाई एउटा कफीमा एउटा भाइले भन्यो, त्यति बेर एकदम पोटेन्सियल मान्छे मात्रै हुन्थ्यो, एकदम त्यो शब्द मलाई मन पर्यो। ल कोही एकजना पनि राजदूत, कुनै एकजना राजनीतिक नियुक्ति पनि त्यति बेलाको तपाईँले छि भन्ने पाउनुभयो भनेदेखि त्यसको नाम यहाँ मलाई भनिदिनु भयो हुन्छ। जस्तो एउटा त्यति बेला राजाकै पालामा किताब चोर्यो, नातेदारी त नातेदारी आधारमा गएको थियो, राजाको सचिवको सम्धि थियो, राजाको सचिव सम्धिको के अरे सचिवको सम्धि भनेर पढाउनु नै गल्ती थियो, तर एकदम बोनाफाइड मान्छे थियो क्या, परराष्ट्र सचिव थियो। अब परराष्ट्र सचिव योग्य होला भन्ने भयो, मिसलिड गर्यो राजालाई पनि उसले, राजदूत बनाएर अमेरिका पठायो, किताब चोरमा पस्यो हरामी, अनुहारै देखाउनु नहुने भयो, हुँदैन थियो भन्ने कुरा होइन, तर त्यो मान्छे पनि क्यापेबल। त्यसका मैले दुई तिनवटा किताबहरू मैले हेरेको छु, बिहेभियर अफ फरेन पोलिसी र जोन अफ पिस भन्ने किताब त मैले पढेकै छु उसको। He is a bonafide, he is a potential. दुर्भाग्य अब यो क्लिप्टोमिया भन्दो रहेछ क्या, यो केही चिज देखेपछि चोरौँ चोरौँ लाग्नेलाई क्लिप्टोमिया भन्दो रहेछ। त्यो क्लिप्टोमियाको रोगी रहेछ गरिब, भ्वाक्क हात हालिदिइहाल्थ्यो, तैपनि उसलाई कारबाही नहुने। कारबाही कहाँ भयो भने जोर जबरजस्ती गर्यो, do you know who I am भन्थ्यो उसले, I am ambassador भन्थ्यो। अब सेक्युरिटी अरू सबैले माने, हेर्दा ऊ एम्बेसडर नै थियो, अरू सबैले माने, सेक्युरिटीले मानेन, हुँदैन, ठुलो कुरा गर, ठुलो कुरा गर्ने, चोर्ने अनि ठुलो कुरा गर्ने भनिदियो सेक्युरिटीले। 24 घन्टाभित्र, त्यति बेर म भोजपुरमा थिएँ, बिबिसीबाट नेपालकै राजदूत ने किताब न्युयोर्कमा किताब चुराया भनिदियो, म भोजपुरमा थिएँ, 24 घन्टामा त्यो मान्छे यहाँ आइपुग्यो। अब अहिले उताको लन्डनको राजदूत उतै भासियो, इजरायलको राजदूत मेन पावरको गर्थ्यो, अस्ट्रेलियाको राजदूत मेन पावरको गर्थ्यो। किनभने प्रधानमन्त्री पनि त्यही गर्ने भनेर स्पेनको भ्रमण बदनाम भयो, भयो कि भएन? अब यो भन्यो, अब के हामीले लखेट्ने त? यो नयाँवाला चाहिँ त्यस्ता रहन्, ए हाम्रो विरुद्धमा यस्तो रहेछ। अब हामीले त्यही महेश बस्नेतको बारेमा पनि कति टिप्पणी गऱ्यौँ, त्यही गोकुल बाँसकोटको बारेमा पनि कति टिप्पणी गऱ्यौँ नि, मुख फर्कायो त कहिले? त्यही कृष्णबहादुर महराको बारेमा कति भन्यो नि। माओवादीको कुरा हामी प्रचण्डकै कुरा गरेछौँ, उनीहरूसँग त फोर्स पनि छ, कुटाउन सक्छन् सडकमा, तर त्यो काम उनीहरूले कहिले पनि गरेनन्। हो, यहाँबाट ठुला दलहरूमा अलिकति भए पनि राजनीतिक संस्कार देखियो, जबकि नयाँ दलहरूमा यसको डबल हुनुपर्ने। यिनीहरूको पङ्क्ति हेर्नु त सोसियल मिडियामा कस्तो अनुहारले बोल्छ, कस्तो शब्दावली प्रयोग गर्छ।
आज त मजाले गाली गर्न पाइन्छ होला डाक्टर साहब, यो गाई जात्रामा त मजाले उडाइदिरहेको हुन्छ नि।
अब उहाँ नाटकवालाले त्यो मनोज गजुरेलहरूले गर्छन् नि, हामीले गऱ्यो भने त त्यहाँ पनि कुटे खाइन्छ। यो काम तेरो हो, यो मनोज गजुरेलको भनिदिन्छ फेरि अर्काले। Let them do, उनीहरूले नै गर्नु, आफ्नो काम त गर्नु, राइट म्यान राइट प्लेस भन्ने कि त्यही हो नि। हामी त्यतातिर नलागौँ, हाम्रै काम गरौँ।
यो साना पार्टी अनि ठुला कलह जे देखिँदैछ ती चाहिँ खास गरी नयाँ पार्टीहरूमा चाहिँ बढी कलह देखिन थाल्यो। त्यो नागरिक उन्मुक्ति भने पनि, त्यो जनमततिर चाहिँ नि अध्यक्ष उपाध्यक्ष कोषाध्यक्षको लफडा भने पनि, त्यही रासोपामा पनि अब के हो त्यो सहमहामन्त्रीको चाहिँ नि नियुक्ति विवादले चाहिँ नि बाहिर सञ्चार माध्यम रङ्गिएको छ। त्योभन्दा अझै अगाडि बढेर अहिले सबभन्दा बढी चर्चामा चाहिँ माधव नेपालको पार्टी, त्यहाँ जे द्वन्द्व देखिँदैछ त्यो द्वन्द्व कस्तो खाले द्वन्द्व?
अनि त्यो त उनीहरूको अपराध कराएको कि पार्टी फुटाउने जस्तो आपराधिक हरकत त्यो हाइटको नेताले गर्नु भनेको भयङ्कर ठुलो अपराध थियो नि त। त्यसकारण गीताले भन्छ गलत कामको परिणाम कहिले पनि सही आउँदैन। अब उनीहरूले कुकर्म गरेका थिए, परिणाम पनि गलतै आइपुग्यो।
होइन, विद्रोहको औचित्य नै साबित हुन सकेन भनेर मिडियामा दिएपछि माधव नेपालले त्यसो भए केपीको सेवा गर्नु, जानु किन बसिराख्नु भनिरहेको छन्।
अब त्यो हदमा गलत भनेको छैन नि त, त्यो कुरा उपयुक्त विधिबाट उपयुक्त तहमा गर्नु पर्थ्यो। झलनाथले गल्ती त भएकै छ, त्यस कारणले भयङ्कर गल्ती त झलनाथले पनि गरेका छन्। माकुनेको बहकाउमा लागेर उनको पछि पछि लाग्नु झलनाथ तहको नेतालाई सुहाउने कुरा हो र? माकुने भन्दा नि वरिष्ठ नेता हुन् नि झलनाथ भन्ने त, त्यसको फल उनले भोग्नु पर्यो अहिले आएर।
त्यति बेला चाहिँ झलनाथ खनाललाई त्यो किडनी फेरेको रकम 80-81 लाख कति थियो त्यति लिन पर्ने थियो, त्यही भएर यता लागे। अनि त्यस पछाडि अहिले गाली गर्दैछन् डाक्टर साहब झलनाथ खनालले फेरि यसरी
त्यस्तो तल्लो कुरा त मैले किन गर्नु पर्यो? त्यही कुरा हो भने त त्यो पैसा ओली सरकारमा थियो, ओलीले दिन्थ्यो होला नि त।
शेरबहादुर देउवा सरकारले तपाईँ जति लाग्छ टेन्सन नलिनुहोस्, मजाले किडनी फेरेर आउनुहोस्, यहाँ बसेर हामी गर्छौँ भनेपछि अनि स्ट्रेचरमै आइपुगेको थियो नि त यता।
होइन, उनी जानुभन्दा अगाडि त ओलीकै सरकार थियो होइन र भने? नर्विकमा भेट्न गएका थिए नि ईश्वर पोखरेल, मेरो विचारमा ओलीकै सरकार थियो। खर्च कति चाहिन्छ भने यिनीहरू एमाले फुटाउन कृत सङ्कल्पित थिए, किन यिनीहरूलाई एमाले सिद्ध्याउनु थियो। अब त्यो यिनीहरूले एमाले सिद्ध्याउनका लागि गरे, विदेशी इसारामा गरे, स्वार्थले गरे, नत्र भने भनौँ न एमाले फुटाएर शेरबहादुर प्रधानमन्त्री बनिदेऊ भन्नुको के तर्क छ मलाई भन्नु त? एउटा पनि तर्क छ भने त्यो तर्क के हो? मेरो घरमा आगो लगाएर तपाईँको घरमा काठपात पुर्याउने एउटा भाइले निर्णय गर्छ भने त्यो कस्तो भाइ हो? त्यो विभीषण होइन? रावणकै भाइ भए पनि त्यो त गलत हो नि त। त्यसको पाप अहिले कराइरहेछ। अब पापले पोल्छ नि भित्रबाट। त्यो ज्यान मारा चाहिँ कस्तो हुन्छ अरे भने ज्यान मारेर भाँसियो भने पनि फर्केर आउँछ अरे क्या, किन चारैतिर उसले रगत मात्रै देख्छ अरे, मारिहाल्यो रगत मात्रै यसरी हुन्छ अरे क्या। त्यस कारण ज्यान मारेर सितिमिति भाग्न पनि खोज्दैन, भागे पनि फर्केर आउँछ, नआए पनि पक्राउ पर्छ हो, यसरी पोल्छ अरे रगतले। अब यिनीहरूले त्यत्रै अपराध गरेको छ। अब ओली जस्तो असहिष्णु अहङ्कारी मान्छे को प्रतिरक्षा यहाँबाट हुनु, अब मैले यति भने होइन ओलीको दलाल रहेछ भनिदिइहाल्छन् त्यहाँबाट, अब बोल्नै हुँदैन।
त्यसो भए माधव नेपाल विरुद्ध चाहिँ त्यहाँ एक खालको घेराबन्दी सुरु भयो नि त, वामदेव र झलनाथ खनालको भेटवार्ता, तत्पश्चात अब माधव नेपालले बैठकको स्थगित गराएको परिस्थिति, जस त्यो पार्टी पनि कि टुक्रिएर एमालेतिर मिसिने अथवा फुट्ने।
यो सकिन्छ, यो त यसको कुन औचित्य पनि छैन, स्थिति पनि छैन। किनभने 5-7 जना सांसदहरू प्रेम आलेसँग छन्, कुनै पनि बेला उनी एमालेमा फर्किन सक्छन्। माकुनेसँग 2 जना छन्, राजेन्द्र पाण्डे एउटाले के गर्नु, झलनाथ छँदै छैनन्, वामदेव छँदै छैनन्, के हुन्छ त्यसको भविष्य? त्यो सिद्धिन्छ। किनभने गलत हो नि, गलत कामको नतिजा कहिले सही हुन्छ र? गीताले भनेको त्यही हो। अब माकुने आफै चाहिँ मुद्दा खेपिराखेका छन्, उसले भएर पनि अदालतले फैसला गरिदिन्छ, हतकडी लाग्ने होला, राजनीति सकिने होला, अनि त्यो पार्टीको भविष्य कसरी हुन्छ त?
वामदेव र बाबुराम जता जता हुन्छन् त्यहाँ त्यहाँ लफडा भनेर यो यसो व्यङ्ग्यात्मक शैलीमा भनेको थिएँ, कतै थियो होइन कि वामदेव त्यहाँ गए अँगालो सङ्गालो हालेर बिचरा ल्याए, यो सङ्गठन विभागको प्रमुख भने के भने अब त्यहाँभित्र एक खालको सुरुवात भयो नि त डाक्टर साहब लफडा।
होइन, वामदेव एकदम चोटिका नेता हुन् एमाले कालमा होइन। अब अहिले त उनी निरीह छन्। अब अहिले के भयो भनेदेखि झलनाथ र माकुनेको बिचमा उनी उभिन, किन हाइट छ नि त उनको त, अन्डरमाइन गर्न सकिँदैन त्यहाँभित्र। त्यो स्ट्रेन्थलाई मानेर उनीहरूले त्यो उनको स्ट्रेन्थ प्रयोग गर्न दिए भने एउटा भूमिका हुन पनि सक्ने भयो। तर त्यसैलाई प्रयोग गरेर फेरि आफ्नो हस्ती बनाउनेतिर लागे भनेदेखि त फेरि अर्को पक्षले मान्दै मान्दैन। किनभने मोरल एउटा इन्टिग्रिटी पनि चाहियो नि त, मोरल इन्टिग्रिटी त छैन। यस कारण यिनीहरू जताबाट हेर्दा पनि सकिनेतिर हो। दुर्भाग्य हो त्यस्ता ठुल्ठुला नेताहरू त्यस्तो। अहिले भनौँ न, अब बाबुराम प्रचण्डलाई लात हाने रवि लामिछानेको चक्कर काटिरहेछन्, ल हेर त, ऊ अन्ठसन्ठ भनेर हिँडिरहेछन्।
पञ्चायतकालमा बरु हामी पत्रिका पढ्थ्यौँ, पत्रिकाधरि पढ्न दिएन, यस्तो धेरै घोर अन्याय भन्दै उनी रविको पक्षमा उभिरहेछ।
अब त्यो सत्य होइन, जेल प्रशासनले भनिसक्यो, सबै सुविधा छ रवि लामिछानेलाई, सुरक्षाको दृष्टिकोणले एकान्त राखिएको छ, तर सबै व्यवस्था छ भनेको छ। अब पूर्व प्रधानमन्त्री जस्तो मान्छेले त्यस्तो हदारी कुरा भन्दै हिँड्नुहुन्छ। तर हामी भर किन गर्न सक्दैनौँ भनेदेखि सरकार पनि बेइमान छ। ऊ रवि लामिछानेलाई तिम्रो अन्तिम इच्छा के छ भन्न पायो एउटा ढिँडे, अब भन्नु पाइन्छ त्यसरी? अब हामी त गुणदोष भन्ने केही यही हो। रवि लामिछानेमाथि जे ज्यादती भएको छ त्यहाँ हामी रवि लामिछानेसँग छौँ। रवि लामिछानेभित्र जे जति कमजोरीहरू छन् त्यसको बचाउ हामी गर्न सक्दैनौँ।
अब यतिले काम चल्छ चलाओ रासोपावाला, चल्दैन मुख नछोड भाइ, हो आफ्नो ठाउँमा बस्छ तिमीहरू।
उस्तै परे उनीहरूले फेरि मुख पनि छोडिदिइहाल्छन्। अनि यो रवि लामिछानेको जे एउटा निवेदन दिए त्यसले चाहिँ भलै यो कानुनी विषय कानुनवेत्ताहरूले थप प्रश्न पार्लान्, तर हिजोसम्म न मेरो खाता न मेरो केही न मेरो हस्ताक्षर भनेको व्यक्ति आज चाहिँ ए बाबा म जति हुन्छ मेरो बिगो चाहिँ तिर्दिन्छु, मलाई जेलबाट मुक्तको अपराध स्वीकार्नु भनेर जसरी अहिले काङ्ग्रेस एमाले लगायत सबैले भनिरहेछन् त्यो हदमा पुगेछन् रवि लामिछाने।
होइन, उनलाई ठुलो तनाव छ नि त। अब राजनीति होइन रवि लामिछाने, गलत ट्र्याकबाट मैले भने नि होइन, गर्दा गर्दै पपुलिस्ट मुभमेन्ट भयो, त्यसको चाहिँ यिनीहरूकै कारणले हो। तिमी आफ्नो ठाउँमा बस, मैले त भनेको थिएँ भाइ तिमी आफ्नो ठाउँमा बस राम्रो हुन्छ भन्दै थिएँ मैले, अब मान्दै मान्दैन। त्यसपछि उनलाई औडा भयो त्यहाँभित्र। अब मलाई लगेर जेलमा हालिदियो भने म 2 महिना जेलमा बस्न सक्नु, मलाई 2 दिनै गाह्रो हुन्छ बाबु, अनि मैले हात उठाउनु परेन। कष्टसाध्य कुरा है राजनीति भनेको, यो त काँडै काँडाको बिचमा हुन्छ। त्यसकारण विचार गरेर मैले अनेक भने, तपाईँले के भन्नुभएको भने उनीहरूले बुझ्न चाहेनन्। उनीहरूले यसरी नै हामी फाँड्छौँ दुनियाँ भन्ठाने, तर त्यति सजिलो थिएन नि त, दुनियाँ त जालिम हुन्छ नि त। त्यो जालिमहरूको कोपमा अहिले उनी परिरहेछन्। अब छटपटाउँछन्, रुन्छन्, कराउँछन्, कानुनका दफा उपदफाहरू त्यहाँ लाग्छन्। कानुनले व्याख्या गरेर तपाईँले के के भन्नुभयो। दुईटा कानुन व्यवसायीहरूको मैले डाक्टर सुरेन्द्र भण्डारी नेपालमा पढे लेखेको मध्येका कानुन व्यवसायी हुन् र राजनीतिक दृष्टिकोण भएका रामनारायण बिडारी, दुइटैको मैले बिहान प्रतिक्रिया हेरिरहेको थिएँ। गुन्जाइस छैन। एउटै उपाय के भने राजनीतिक दबाब लाग्यो रवि लामिछानेको पक्षमा भने अदालतले पनि निर्णय गरिदिन सक्ने भयो। जस्तो भनौँ न, दुर्गा प्रसाई बाहिर गए, भित्र आए, आत्मसमर्पण गरे, अदालती प्रक्रियामा गए, रिहाई भए, सक्यो नि कुरा। उनीमाथि पनि कत्रो 20 वर्षै भन्थे यिनीहरू। सरकारले अहिले पनि पुनरावेदन भनिरहेको छैन।
जाने भनिरहेछ, अब सर्वोच्च पुग्छ सरकार त कन्फर्म छ।
अनि त यस्तै हुन्छ नि कानुनी राज भने त। 21औँ वर्ष 20औँ वर्ष फैसला आउँदैन।
त्यो त रवि लामिछानेको पनि जे जति अदालतमा मुद्दा लगेको छ तिनको उच्च हुँदै सर्वोच्च, सर्वोच्चबाट ती सबै मुद्दाबाट सफाइ पाउनु भनेको लट्ठी टेक्दाखेरि पनि कुन्नी के भन्न थालिसकेका छन् मान्छेहरू।
अब दुर्गाको हेर्ने हो भनेदेखि त्यस्ता लट्ठी पनि भाँचिन्छन् बिचैमा। त्यस कारणले कानुनी राजको जुन नेपालमा चाहिँ विधिको शासन छैन नि त, विधिद्वारा शासित छ हाम्रो देश, विधिको शासन चाहिँ छैन। अस्ति दिनेश त्रिपाठीले मसँग एकदम राम्रो कुरा गरे, नेपालमा चाहिँ this is not rule of law, this is rule by law. कानुन चाहिँ पारित हुन्छ, यस्तै कुलिङ पिरियड जस्तो प्रपञ्च गर्छन्। त्यो बहुविवाह यी लठुवाहरूले त्यो बहुविवाह पनि 21औँ शताब्दीमा बहुविवाह लगाएर हुन्छ
उनीहरूको आफ्नो शाखा कार्यालय व्यवस्थापन गर्नुपर्ने भएर
के हो अन्तर्य थाहा भएन। हामीले हेर्दाखेरि यो शताब्दीमा बहुविवाह स्वीकार्य छैन। अब यी महिला अधिकारवादीहरूको विचारमा यो नारा उनीहरूको निजी हो, उनीहरूले मात्रै भन्नुहुन्छ, म त महिला होइन नि त, तर सबभन्दा प्रखर बहुविवाह विरोधी म हुँ, त्यो कानुन स्वीकार्य छैन। त्यस कारण यो लिङ्गीय प्रश्न होइन, यो जातीय प्रश्न पनि होइन, यो सोचको प्रश्न हो। मैले भन्थेँ नि, सोच ठिक भयो भने बाँकी कुराहरू आफसे आफ ठिक हुन्छन्, सोच गलत भयो भने जहाँ पनि खोट देखिन्छ। त्यो अहिले चाहिँ प्रवृत्ति हाबी देखिन्छ।
त्यही सोचबाट विकसित भएर यो खालको कानुन, अनि यो सरकार यस्ता खालका कानुन यी बहुविवाह यो त्यो अपराधी बलात्कारीहरूलाई माफी दिने गरेर बनाइरहेछ। यो रासायनिक मलको तस्बिर अहिले सञ्चार माध्यममा आएको देखियो, त्यो कैलालीतिरको बिचरा दिनभरि लाइन बसेका छन् त्यहाँ मान्छेहरू। यस्ता कुरामा चाहिँ ध्यान पुग्दो रहन्छ नि,
त्यो त यो धेरै वर्ष भयो यो विषय आएको। जस्तो दसैँ लाग्छ अनि चिनीको कुरा आउँछ,
फेरि कहिले सल्टिँदो रहन्छ डाक्टर साहब, यो हरेकचोटि दोहोऱ्या दोहोऱ्याइ हुँदो रहेछ, के थियो
होइन यस्तो हो नि बाबु, सङ्कट खडा गरेर, कृत्रिम अभाव खडा गरेर माल कमाउने र चुनावी खर्च उठाउने हिसाब हो नि त यो।
गोद्ने?
हिजो एउटा ठेकेदारसँग भेट भयो, के छ त कार्यशैली कस्तो छ भन्दाखेरि हामी त यी तिनटै नेता चरम भ्रष्ट रहेछन्, तिनटैलाई हामी समानुपातिक तरिकाबाट चाहिँ कमिसन बुझाउँछौँ, नत्र भने कामै हुँदैन, हाउसमा कुरा उठिहाल्छ भन्यो। अब अहिले प्रतिपक्ष कोही प्रतिपक्ष छ त अहिले त्यहाँ? भागशान्ति जय नेपालको सिद्धान्तले त्यहाँ काम गरिरहेको चुप्प लाग्छन्। अरू कुरा आयो डाई बाँध्छन्, बजेटको कुरा आयो चुप्प लाग्छन्। हामी देखिरहेछौँ नि त। अनि यी तिनवटामा सबभन्दा भ्रष्ट चाहिँ को रहेछ त भनेर भन्दाखेरि एउटाको नाम लिए, फेरि फल्नु भन्यो भने फेरि कुट्न आउलान् गुरिल्लाहरू। अनि किन त भन्दा अरूले चाहिँ पैसाको कार्टुन सिधै गाडीमा हालेर लाँदा रहेछन् अरे, त्यो चाहिँ मेसिनबाट गर्न बस्दो रहेछ अरे। हामी खरर पारेर चारवटा क्याट कम भयो भने चारवटा कम भयो भन्दो रहेछ अरे। त्यस कारण सबभन्दा भ्रष्ट यो रहेछ भन्थ्यो क्या ठेकेदार। अब यस्तो छ राजनीतिमा हाबी।
भनेपछि नेताहरूको अब घर घरमा मेसिन राखेर पैसा गनेर बस्नुपर्ने
यस यस ट्रक उनीहरूले भनेको थियो त हाम्रो यो अमरेश कुमार सिंहले कुन चाहिँ एउटा नेताको घरमा एक ट्रक पैसा चाहिँ थियो, यिनीहरूको के मोलतोल मिलेन, प्रहरीले हात हाल्न खोज्यो, रातभरिमा त्यो पैसा रक्सौल काटिहाल्यो भनिरहेछ त अमरेश कुमार सिंहले।
हो। त्यही भएर यी जनजीविकाका यी प्रश्न भनेका यसो आँ गर्ने मात्रै परिस्थिति होला। अब डाक्टर साहब अन्तिममा पनि छौँ। अब यस्तै परिस्थितिमा कोही व्यक्तिहरू उदाउँछन् अनि त्यस पछाडि केही अभिव्यक्तिहरू दिन्छन्। यस्तै अभिव्यक्ति दिनेमा ऋषि धमला पनि आइपुगेका छन्। एउटा क्लिपभित्र म यो भ्रष्टाचारसँग एउटा के बनाउँछु, यो गर्छु, त्यो गर्छु भनेर गरेको एउटा दृश्य अहिले आइरहेछ। ऋषि धमलाले अब उनीसँग पनि यस्तै रवि लामिछाने जस्तै आश होला, सुरुवातमा यही पनि चर्चा गरियो, राजनीतिमा हाम फलाल्न खोजेका दृश्यहरू देख्दा डाक्टर साहब।
ऋषि र दुर्गा प्रसाईलाई म के भन्छु भने यो म भन्ने छोड्नुपर्छ दुइटैले। दुर्गा प्रसाई त अलिकति लजिक पनि झिक्छन्, ऋषिको त एउटा आग्रह मात्रै छ, जहाँ छन् उनी एकदम ठिक छ, किनभने सबैलाई न्याय पनि गर्न सक्छन्। राजनीति साजनीति ऋषिलाई काम दिँदैन, यही ठिक छ। मेरो मान्छन् भने, मैले भने त कोही पनि मान्दैन, यदि मैले भनेको मान्छन् भने ऋषि धमला, किन पत्रकारको रूपमा उनी स्थापित छन्, एउटा ब्रान्ड छ र त्यो ब्रान्ड लिएर चाहिँ उनी हिँडिराखेका छन्। मानिलियो उनी निर्वाचनमा गए, ल चाहिँ जिते, अब मैले त अकल्पनीय हो, तैपनि ल सञ्चार मन्त्री भए, के प्रतिष्ठा बढ्छ त उनको? जस्तो म योभन्दा कुनै माथि मन्त्री भएँ, ल भिसी भएँ, मेरो प्रतिष्ठा बढ्छ त? मेरो विचार त अझ घट्छ।
प्रदीप गिरीले भन्नुहुन्थ्यो कसैलाई बदनाम गराइदिनु छ भने मन्त्री बनाइदिनु।
अनि के बेकारमा? त्यस कारणले खालि दुर्गालाई चाहिँ म के जुन चुनावी एजेन्डा लिएर जनतामा जानु, जितेर हाउसमा आउनु ठिक छ उनलाई, होइन? ऋषिलाई यही ठिक छ, मलाई यही ठिक छ। हामी यतिकै समाजलाई गर्दै गर्छौँ। एक दिन आएछ भने हामी जम्मै लाइक माइन्डेडहरू एक ठाउँमा आउन सक्दा त विकल्प दिन सकिन्छ, त्यतातिर हामी सहकार्य गरौँ, त्यसमा केही मलाई भन्नु छैन। एक्लै एक्लै म जान्छु यहाँ, त्यसको केही अर्थ छैन, त्यसबाट कुनै परिणाम दिन सकिँदैन।
त्यो एक दिनको पाटोमा चाहिँ अहिले जे खालको प्रयत्न भइरहेको जस्तो अथवा अपेक्षाकृत जस्तो कि यिनै कुलमान घिसिङहरू अनि समाजका अन्य तह र तब्कामा प्रतिष्ठित व्यक्तिहरू डाक्टर सन्दुक रुइतदेखि क्याप्टेन विजय लामादेखिका जे नाम चर्चामा आएर जे खालको अभ्यास गर्ने भन्ने कुराहरू छ, त्यो पाटोमा सबैजना समेटेर जाने सक्ने सम्भावना कतिको छ डाक्टर साहब?
अब तपाईँ तिनजनाको नाम लिनुभयो, त्यसबाट सबैजना भन्ने त लक्षणै आएन, सिद्धिहाल्यो होइन। सबैजना आयो भने चाहिँ हुन्छ फेरि। जस्तो जति पनि नाम अहिले चल तल उहाँबाट थालौँ न, हर्क साम्पाङ, काठमाडौँ आउँ बालेन शाह, धनगढी जाउँ गोपी हमाल, भैरवा जाउँ रवि लामिछाने, काठमाडौँमा आउँ सुरेन्द्र केसी, अलिपरतिर जाउँ सन्दुक रुइत, त्यहाँ कुलमान, अरू कैयौँ चाहिँ साफ सुध्रेका पैसा डाक्टर सुन्दरमणि दीक्षित।
बालेन शाह
हामी एक ठाउँ भयौँ भने त भोलि नै विकल्प बनिहाल्छ नि। हुने हो त साथी हो, हुँ, मेरो यो आह्वान छ। होइन भने पुराना दलहरूको हस्ती जारी रहन्छ, हामीले भनेर हुँदैन।
त्यसरी आउनलाई चाहिँ केले रोक्ने रहेछ त डाक्टर साहब?
अनि यसको मुख्य को हुने भन्ने होइन, त्यो अपेक्षाले त परिपूर्ति हुँदैन नि त।
समाजको त ठुलो अपेक्षा छ नि त फेरि त्यसरी आइदिउन् भन्ने।
कोही कसैलाई पनि नमान्ने यहाँको समस्या। अब अहिले त जातीय पनि पस्यो, लिङ्गीय पनि पस्यो, वैचारिक त छँदैछ, पेसागत सुप्रिमेसी पनि होला, कसैले डाक्टर भगवान कोइराला पनि भनिरहेको हुन्छ होइन। यस्ता यस्ता छन् नि त हस्तीहरू, तर उनीहरूमा यस्तो किसिमको अहङ्कार छ कि उनीहरूलाई बोल्न पनि धेरै गाह्रो छ, हाँस्न पनि पैसा लाग्छ भने जस्तो एउटा कम्प्लेक्स क्या त्यो प्रोफेसनल सुप्रिमेसीले गर्दाखेरि। त्यस कारणले यी कुराहरूलाई हामीले उन्मूलन गर्न सक्यौँ भनेदेखि हामी राम्रो विकल्प हुन सक्छौँ। र जुन अघि मैले भने भैरवा पुग्दाखेरि रासोपासँग सहकार्य गर्ने, हर्क साम्पाङले शैली सुधार्ने, बालेन शाह जनसमक्ष आउने र चाहिँ सबैले चाहिँ एउटा जातीय आवेग, लिङ्गीय आवेगबाट चाहिँ मुक्त पार्ने स्वयंलाई, त्यसरी हातेमालो गऱ्यौँ भनेर त्यो हातेमालोबाट मात्रै एउटा विकल्प बन्न सक्छ। होइन भने त्यो झिँगाको धार्नी कि के अरे त्यो भ्यागुताको धार्नी, त्यो कहिले पनि पुग्दैन, के पनि हुँदैन।
अब त्यो भ्यागुताको धार्नी नपुग्ने, यता यो खालको अवस्थिति रहिरहने, अनि हामीले सुरुवातमा चर्चा गरे जस्तो जो आएका छन् उनीहरूसँग बोल्न नसक्ने, यो परिस्थितिबाट गुन्जिने समाज यो 84सम्म हुन्छ कि आगामी 89 सम्म हुन्छ कि के देख्नुहुन्छ डाक्टर साहब?
यो त जस्तो अब यो स्थिति हामीले निर्माण गर्न सकेनौँ भनेदेखि के हुन्छ त, फुल मेजोरिटी कसैको पनि हुँदैन। रासोपाको अलिकति सिट बढ्ला, अर्काको अलिकति घट्ला, सङ्क्रमण लम्बिन्छ, दुःख पाउने त जनताले नै हो। त्यस कारण यो नियतिको रूपमा छ, झेल्नुको विकल्प छैन। मैले भनेको साथी हो खबरदार, उठ जाग, जाग्दै रहो जाग्दै रहो भन्छ नि हिन्दी सिनेमामा। सुत्ने हो भनेदेखि निदाउँछौ, चोरले घर लटीपेटी पार्छ, यही हुन्छ यो देशमा।
त्यो परिस्थितिबाट छुटकारा ल्याउने गरेर डाक्टर साहब यसलाई अलिकति क्लियर गर्नेलाई के गर्दाखेरि चाहिँ हुन्छ होला कि तल बसेको लेम्यानले त बुझ्दैन, आइदिए हुन्थ्यो मात्र भन्छ, माथि बसेकाहरूसँग चाहिँ नि एक खालको इगो प्रब्लम छ भने त्यसलाई सुधार ल्याउने चाहिँ होइन, यी कोहीबाट हुँदैन अर्को कोही उदाउनु पर्ने हो कि, अथवा यी सबैलाई चाहिँ म मिलाउँछु भन्न सक्ने कोही व्यक्तिले आँट हिम्मत साहस गरेर ल भनेर छलफल गर्दै देशव्यापी दौडा गर्न पर्ने परिस्थिति हो कि के गर्दाखेरि चाहिँ मिल्न सक्ला?
होइन, उनी यति मान्छेलाई एक ठाउँमा ल्याउने जुन सूत्र मैले भने, जस्तो डाक्टर सुन्दरमणि दीक्षित अगाडि आउनुभयो, डाक्टर सन्दुक रुइत अगाडि आउनुभयो, नाइ भन्न सक्दैनौँ नि त हामी। अब उहाँहरू आइदिनुहुन्न, मैले भनेको कोही पनि मान्दैन।
उति बेला सन्दुक रोहितलाई चाहिँ त्यो राष्ट्रपतिमा यिनै हरिवंश आचार्यले धरी उहाँलाई बनाउँ किनभने भन्दाखेरि अब त्यो दलीय प्रावधान र संवैधानिक प्रावधान भनौँ न, दलीय भन्दा नि त्यसै प्रष्ट रचकी डाक्टर साहब त्यस्तो व्यक्ति राष्ट्रपति बन्नै सक्दैन होइन त। भनेपछि त कसरी मिल्यो त यो?
होइन, राष्ट्रपतिको कुरा आएन नि त, शक्ति निर्माणको कुरा आयो। राष्ट्रपति भनेको त कार्यकारी राष्ट्रपतिको कुरा एउटा भयो होइन। अहिलेको राष्ट्रपति ऊ बिचरा रामचन्द्र पौडेललाई के झोङ्क चलेको नि, त्यो ढाँट भन्ने भाइलाई चाहिँ सम्मान गर्न 5 लाख रुपियाँ गोजीमा हालिदिनु पर्दैन?
बोलाएर त्यत्तिको खेलाडी जितेर आयो भनिसके पछाडि सम्मानै गर्नु थियो भने अब बोलाएर एउटा सयपत्रीको माला लगाइदिएर चिया र बिस्कुट खाएर जानु उनीहरूलाई।
त्यसको के अर्थ? मलाई भेट्न आएको भए 1 लाख रुपियाँ हालिदिन्थेँ बरु। मान्छेलाई खर्च बढ्छ, मान्छेलाई व्यक्तित्व विकास निर्माण गर्नु पर्दैन, त्यो पो गर्ने हो त राष्ट्रपति कार्य। मैले भनेकै थिएँ उनलाई खेलकुदमा जब दिनु, 10 लाख रुपियाँ इनाम दिनु, अहिलेसम्म गरेको छैन यिनीहरूले।
बजेटै छैन होला त्यो शीर्षकमा, कहाँबाट गरिदिउँ?
बजेट छैन भने 80 करोडको भ्रमण कसरी गर्छन् त फेरि? 28 करोडको आर्थिक के अरे स्वास्थ्य सहयोग कहाँ हुन्छ त फेरि? तपाईँ हेर्नु त आशा चप्पुको बिल कति छ त्यहाँभित्र, बजेट छैन, बजेट फालाफाल भएको छ। पुँजीगत खर्च अहिले पनि 30% हुँदैन भन्छन्, बजेटको के कमी छ यहाँ? मनको मात्रै कमी हो। अलिकति चक्ला छाती त बनाउनु पऱ्यो नि त। अब कोही मान्दै मान्दैन
ती पार्टीका होइन रहेछन् क्यारे ती खेलाडी, त्यही भएर परेन डाक्टर।
होइन। पार्टी नाम त राखेर आयो नि देशको त, लडेर ज्यान फालेर चाहिँ त्यस्तोलाई त्यहाँ त नेपाल भन्ने कुरा मात्रै आयो नि त, उसले त्यो शौर्य त राखेर आयो नि त। अरू जम्मैले विदेशमा बदनामै गरेका छन्, त्यो एउटाले मात्रै नाम राखेर आइरहेछ। अनि उसलाई प्रोत्साहन खोइ त
त्यो पनि फाइट जस्तो गेममा बिचरा अब उहाँ सुदूरपश्चिममा जे पाइन्छ त्यही खाएर हुर्केर अर्कालाई च्याम्पियन।
बिचरा हेर त, ऊ त ढुङ्गा गिटी बोकेर मेहनत गरेर त्यति सिकिरहेछ उसले। अनि खोइ त हाम्रो आँखै पुग्दैन। यिनै अघि हामीले भनेका ठुल्ठुला ऊ सन्दीप रुइतको पनि पोहोर 14 करोडको एउटा पाएका थिए, बोलाएर ला भाइ भनेर 10 लाख दिए हुँदैन। दुर्गा प्रसाईले त यो तिनकुनेको काण्डमा 5-5 लाख दिन्छु भने, हाम्रो यो मिनबहादुर गुरुङले 5-5 लाख रुपियाँ दिन्छु भने अलिकति गर्नु पऱ्यो नि त। अब कोही गर्दै गर्दैन।
राज्यले अहिलेसम्म यो गर्छु त्यो गर्छु भन्ने पाटोमा ती खेलाडी अब गर्न त गर्ला, खै कुन रूपमा गर्ला,
समयमा गरेन भने के अर्थ हुन्छ? मलाई अहिले भोक लागेको छ, भोलि खाना दिनुहुन्छ, त्यसको के अर्थ हुन्छ?
अब त्यही गर्ला पनि के भन्ने डाक्टर साहब, अगाडिदेखिका कति खेलाडीहरूले खै राज्यले घोषणा गर्यो पाएकै छैन भनिरहेका छन्,
त्यही त त्यहाँ उपयोग। खेलकुद मन्त्री कस्तो छ हेर्नुहोस् त्यहाँ। मलाई खेलकुद मन्त्री बनाए त 24 घन्टामा सारा खेलको नियमै बदलिदिन्छु म। यति पैसा छ खेलकुद क्षेत्रभित्र, तपाईँ कल्पना नै गर्न सक्नुहुन्न। तर यति पूर्वाग्रह छ त्यहाँभित्र, राजनीतिभन्दा अर्को खेलकुद मन्त्रीले त आफ्नै श्रीमतीलाई उयो कसलाई हो ल खेलकुदको सदस्य बनाइदिएछ। अब त्यसरी त कहाँ हुन्छ अनि?
लगेर ऊ बोर्ड सदस्य कता कता राखेको लफडा आइरहेछ।
ऊ अब लु, अब अनि त्यस्तो गरेपछि त कहाँ हुन्छ त अनि?
विधि प्रक्रिया केही मेसो नपाएर पनि त्यो खालको परिस्थिति हुँदो रहेछ। डाक्टर साहब यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।